एउटा राम्रो खेलाडीलाई राज्यले अन्याय गर्दा नागरिकहरू कसरी न्यायको पक्षमा उत्रिन्छन् भन्ने उदाहरण हुन् सन्दिप लामिछाने। नेपाली खेलकुद इतिहासमै पहिलो पटक होला सायद एक खेलाडीका लागि यसरी विद्रोह सुरु भएको छ। जबरजस्तीकरणको मुद्दामा आफू निर्दोष रहेको विषय अहिले उनले उच्च अदालत पाटनमा पुनरावेदन गरिरहेका छन्। काठमाडौँ जिल्ला अदालतले गौशाला 26 नामकी एक युवतीमाथि जबरजस्तीकरणी गरेको आरोपमा दोषी ठहर गरेपछि सन्दिप उच्च अदालत पुगेका हुन्। तर उच्च अदालतले 4 पटकसम्म मुद्दा हेर्न नभ्याएपछि क्रिकेट समर्थक आगो भएका छन्। न्यायिक प्रक्रियामा ढिलाइ हुँदा सन्दिपले T20 विश्वकप गुमाउने खतरा भएको भन्दै उनीहरू आजभोलि दिनदिनै आन्दोलनमा उत्रिरहेका छन्। काठमाडौँ मुख्य आन्दोलनको थलो भए पनि अहिले देशका विभिन्न स्थानमा सन्दिपको पक्षमा आन्दोलन भइरहेको छ। धादिङ, कपिलवस्तु, बझाङ, बुटवल, पोखरा, स्याङ्जा, बारा, झापा, टिकापुर, भैरहवा, अछाम लगायतका जिल्लामा आन्दोलन चलिरहेको छ। सन्दिपले विश्वकप खेल्न नपाए 77वटै जिल्लामा आन्दोलन चर्किने अभियन्ता डाक्टर निकोलस भूषालले जानकारी दिए।
अब 77वटा जिल्लामा 753वटा पालिकामा चाहिँ हामीले उठाउने योजना हो, त्यसमा हामी लागिरहेको छौँ।
आगामी जेठ 12 गतेसम्म सन्दिपले विश्वकपमा सहभागी जनाउन पाउनेछन्। जेठ 1 गतेलाई पाटन उच्चमा अर्को पेशी तोकिएको छ। पेशीले सन्दिपलाई न्याय मिल्ने र उनी विश्वकपमा सहभागी हुन पाउने आम क्रिकेट प्रेमीको अपेक्षा छ। यदि सन्दिप दोषी हो भने जेल हाल्न पर्ने, निर्दोष हो भने छोड्नुपर्ने उनीहरूको भनाइरहेको छ। तर न्यायमा ढिलाइ भए थप आन्दोलन चर्काउने उनीहरूले चेतावनी समेत दिएका छन्।